म चाहिँ आज दोस्रो गेन्ट उसको लागि चाहिँ दर खाने कार्यक्रम, दोस्रो त होइन, मेरो लागि चाहिँ दोस्रो कार्यक्रम। अघिल्लो साल म एउटा ब्लग बनाएको थिएँ, यसपालि पनि म घरबाट निस्किँदैछु। आज पनि म एउटा मेरो पर्सनल ब्लग बनाउने तयारीमा छु। कस्तो हुन्छ पछाडि हेरौँ। अब अघिल्लो साल म र हाम्रो दिपक आचार्य दाजु निस्केका थियौँ। यसपालि चाहिँ म घरबाट एक्लै निस्किँदैछु। चोकमा हाम्रो अध्यक्ष घनश्याम शर्माजी आउँदै हुनुहुन्छ। हाम्रो अध्यक्ष घनश्यामजी आइपुग्नुभयो र उहाँ र म चाहिँ यहाँबाट निस्किएर बिस्तारै अगाडि बढ्दैछौँ कार्यक्रमको लागि। पहिला चाबी लिने, त्यहाँबाट अहिले हामी यो तोलुइस भन्ने ठाउँमा चाहिँ यसरी अगाडि आउँदैछौँ। यसै सिलसिलामा यहाँ रौजीका घर आइपुग्यो। यहाँ चाहिँ एकदम लोकल काँक्रा फलेका छन् किसिमका, हेर्दाखेरि ट्याक्कै लोकलै खालको, भक्तपुरै लोकल होइन कि हाम्रो पाहाडै पाइने चाहिँ। फुसिया स्त्रातमा आइपुग्यौँ र हामीसँग रवि सुवेदीजी पनि जोडिनु भयो र अब हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ। अहिले हामी कहाँ जाँदैछौँ? यो बाटो कुन अरे?
यो बाटो अहिले गेनबुरुज जाने बाटो हो।
गेनब्रुज जाने बाटोमा चाहिँ हामी बिस्तारै अगाडि बढ्दैछौँ। त्यहाँ तयारी पनि हुँदै होला। हामी यसरी लगभग लगभग कार्यक्रम स्थलको नजिकै नजिकै आइपुगेका छौँ। अब हामी कार्यक्रम स्थलमा आएका छौँ। हामीसँग एउटा दुईवटा हाम्रो हिन्दू संस्कार अनुसार लक्षणका लागि दुईवटा चाहिँ घोडा भन्ने कि अब यसलाई गाग्री राखेर हाम्रो यहाँ टिम आइसकेको छ। नमस्कार हजुर, नमस्कार। अहिलेको प्रारम्भिक स्थिति यस्तो छ। यहाँ चाहिँ कुर्सीहरू यतापट्टि छन्। बिस्तारै हाम्रा मान्य सदस्यहरूको आगमन हुँदैछ। अब हाम्रो स्टेज कस्तो हुन्छ अहिलेको अवस्थामा सुरुवाती चरणमा यस्तो छ। बिस्तारै अब यहाँ स्टेज बनाउने चलन छ र यतापट्टि ड्रिङ्क्सको लागि यहाँ बार पनि रहेछ। हल पोहोरको भन्दा पनि अलिकति व्यवस्थित, चाक्लो र सबै हिसाबले ठिक होला जस्तो छ। हाम्रो यो ब्यानर तुल टाँस्ने कार्यक्रम हाम्रो क्रिस आचार्य के अरे उसको नेतृत्वमा चाहिँ यो हामीसँग एउटा तुल छ, ब्यानर एउटा ब्यानर छ। यसलाई चाहिँ अलिकति यहाँ हाइटेक भएको कारणले यदि यसलाई हामीले त्यहाँ डिस्प्लेमा राख्न सक्यो भने यहाँ प्रोजेक्टरले त्यहाँ हामीसँग बारमा एउटा उस छ, त्यो भएर चाहिँ यसरी अब यो ब्यानर टाँस्ने कि यसलाई डिस्प्ले गराउने मोनिटरमा भन्ने कुरो आयो यहाँनिर चाहिँ। कल्चरद्वारा चाहिँ यहाँ डेकोरेसनको लागि बेलुन फुलाउने कार्यक्रम हुँदैछ। यहाँ यान्त्रिक विधिद्वारा, मुखले होइन कि यान्त्रिक विधिद्वारा चाहिँ बेलुन फुल्ने कार्यक्रम हुँदैछ। यो बिस्तारै डेकोरेसनको तयारी हो। हाम्रो जुन गाग्री छन्, तामाको गाग्री, यसलाई चाहिँ अलिकति टल्काएर यो पिताम्बरी नभए पनि उहाँले केचप, सिट्रस, अब भेनेगर के के मिसाएर यसरी यो कार्यक्रमको सुरुवात चाहिँ बिहाइन्ड the scene भन्छ। यो कार्यक्रम सुरु भइसके पछाडि त धेरै थपिनुहुन्छ। यहाँ अगाडि के भएको थियो त्यो पनि देख्न आवश्यक छ। यता गाग्री टल्काएर पानी भर्ने काम हुँदैछ भने क्रिसजी चाहिँ एकदमै व्यावसायिक रूपमा स्टार लेभलको चाहिँ अहिले उहाँले बारको व्यवस्था गर्दै हुनुहुन्छ यहाँ चाहिँ। र केही आजका नृत्य गर्ने बहिनीहरू चाहिँ यहाँ नृत्यको लागि स्टेजमा आएर थोरै अभ्यास गर्दै हुनुहुन्छ। भने यतापट्टि अब हाम्रो साथीहरूलाई अघिल्लो सालको नि एक्सपिरियन्स भएको कारणले यसरी कुर्सी तान्ने भने सरलाई त पोहोरको पनि राम्रो एक्सपिरियन्स छ, पोहोरको पनि धेरै एक्सपिरियन्स भएको कारणले यसमा चाहिँ पुरानो अघिल्लो सालको अनुभव हाम्रो विक्रम सरको नेतृत्वमा यहाँ यसरी साथमा हुनुहुन्छ हाम्रो रघु सर। पर्दा स्लाइड हुँदो रहेछ, त्यहाँ पछाडि कुर्सी टेबलहरू छन्, यो पर्दाले बन्द गर्न पनि सक्यो। बिस्तारै बिस्तारै अब हाम्रो हलको रूपरेखा यसरी देखिँदैछ।
खाना
यो अहिले साइनिङ भएको छ माथि पछाडि। अब हामीले दुईवटा फुल राखेर एकदम विधिवत रूपमा यसलाई चाहिँ यहाँ राख्छौँ। अब एउटा प्लस पोइन्ट के रहेछ भन्दा कुर्सीहरूलाई यसरी सारेर यहाँ पाङ्गेर छन्, त्यहाँ कुर्सीहरू मिलाएर राखेको छ, यसलाई सर मुभ गर्न सकिँदो रहेछ। यो चाहिँ एकदम रमाइलो र सिक्न परेको पक्ष चाहिँ यो छ। ल रघु सर, यो के हुँदैछ यहाँ चाहिँ? यो पनि पुरै फोल्डिङ छ नि। गैरे सरद्वारा यहाँ चाहिँ विशेष कुर्सीका लागि
ल सबैजनालाई निमन्त्रणा छ है।
ल यहाँ माहौल बन्दैछ। अब सबै आउँदा त रमाइलो हुन्छ, बिहान काम कसरी सुरु भएको थियो भनेर चाहिँ पछि आएर थाहा होस् भनेर। यहाँ ध्वजा पताका बिस्तारै बेलुन फुलाउने काम र हामीसँग केही सामानहरू हामीले यहाँबाट ल्याएका ब्यानरदेखि अन्य कुराहरू छन्। यहाँ हाम्रो
यिनीहरू त ब्यानरहरू होइन कि, यिनीहरू त अर्कै अर्कै उसको ब्यानरहरू।
यो तिजको कार्यक्रमको ठ्याक्कै यहाँ सजावट गर्दै हुनुहुन्छ हाम्रो विकल दाईसँग अनि हाम्रो यो शोभा म्याडमसँग होइन।
हाम्रो कार्पेट राख्यो। अब यो पताका चाहिँ
हाम्रो क्रिस पुरी दाई नै आउनुभयो।
यसलाई चाहिँ हामीले यसरी स्टेजलाई कसरी आकर्षक बनाउन सकिन्छ भने यहाँ छन्तामा अर्को लेस पनि छ।
ल ठिक छ सबै।
लेस राख्ने नराख्ने भन्ने विषयमा यहाँ बहस हुँदैछ।
राम्रो छ। ल ल बस हुँदैछ। ल ल।
हामीले यसपालि ब्यानर टाँस्नुभन्दा त्यसलाई चाहिँ एउटा एआईबाट फोटो क्रिएट गरेर यो प्रोजेक्टरमा चाहिँ प्रोजेक्सन गराउनु राम्रो हुन्छ भनेर प्राविधिक तयारीहरू हुँदैछन्। हाम्रो रघु सरले एआईबाट चाहिँ एउटा फोटो जेनेरेट गर्दै हुनुहुन्छ। अब हामीले यहाँबाट चाहिँ ल्यापटपबाट प्रविधिको प्रयोग गरेर त्यसमा चाहिँ प्रोजेक्सन गर्ने भन्ने हाम्रो सल्लाह हो। विकास सरद्वारा यहाँ चाहिँ प्रोजेक्टरको लागि उहाँले चेक गर्दै हुनुहुन्छ। यहाँबाट हामीले अब मोनिटरमा प्रोजेक्सन गर्न सक्छौँ। अन भयो सर त्यो? अहिले हामीसँग हुनुहुन्छ नेपाली परिवार गेन्टका अध्यक्ष घनश्याम शर्माजी। र यो कार्यक्रमको विषयमा पोहोरको र अहिले के छ फरक, खाना व्यवस्थापनदेखि अन्य पाटाहरू तपाईँले कसरी हेर्नुभएको छ?
हजुरलाई धेरै धन्यवाद, नमस्कार सम्पूर्ण दर्शकहरूलाई। पोहोर साल हामीले रिसेन्ट लेदर वर्कमा गरेका थियौँ। त्यहाँ हल अलि ठुलो भए पनि अलिक कम्फर्ट थिएन। यो पालिको हल सबै म्युजिक सिस्टम सबै एकदम राम्रो छ र खाना पनि पोहोर सालभन्दा हामीहरूले साथीहरूलाई अझ उत्कृष्ट बनाउन सल्लाह दिएका छौँ र लाग्छ योपालि पोहोरभन्दा विशेष हुनेछ र किन हाम्रो हल पनि त्यही अनुसारको छ, योपालि अलिक विशेष छ।
तपाईँले अहिले उपस्थिति कति अपेक्षा गर्नुभएको छ, अहिले कति होला?
अहिले हाम्रो उपस्थिति 300भन्दा माथि हुन्छ, 400को हाराहारीमा मिनिमम पनि हुन्छ नि हाम्रो आशा छ।
हस्, धन्यवाद।
Thank you sir.
अघिल्लो साल खाना व्यवस्थापनमा चाहिँ अलिकति अप्ठ्यारो भएको र त्यो फोहोर पनि भएको कारणले अहिले सरसफाइका इस्युहरू पनि केही छन्। त्यस कारणले खाना कसरी वितरण गर्ने भन्ने विषयमा यहाँ चाहिँ बाहिर खाइयो भने ठिक हुन्छ भनेर सल्लाह हुँदैछ। दुईवटा गेट छन्, तीमध्ये अघिल्लो गेट बन्द गरेर यो गेटलाई चाहिँ हामीले मुख्य इन्ट्रान्स बनाउने भन्ने यहाँ सल्लाह हुँदैछ। हामीले एआईबाट जेनेरेट गरेर बनाएको ब्यानर पनि अगाडि डिस्प्लेमा देख्न सक्छौँ। यस्तो छ भने बिस्तारै सहभागीहरूको सङ्ख्या थोरै थोरै बढिरहेछ र हाम्रो विकलजी उता Sound चेकमा हुनुहुन्छ।
Yes. Ha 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 ha. Ja, hallo, hallo, jo. Jo.
यो ब्यानर कहाँ राख्ने, डिजिटल ब्यानर त अगाडि भयो भन्ने विषयमा यहाँ चाहिँ रघु सरका योजनामा यो जुन मुख्य इन्ट्रान्स छ यहाँ ब्यानर टाँसियो। फोटो खिच्न त्यति सहज त छैन, त्यही पनि यसरी ब्यानर चाहिँ यहाँ टाँसिँदैछ। र सहभागी तथा कार्य समितिका सदस्यहरू थपिने क्रम जारी छ। सबैलाई स्वागत छ। ह्याप्पी तिज। र आज कार्यक्रम पनि अघि सालको जस्तै उत्साहपूर्ण हुनेछ भन्ने आशाका साथमा
यहीँनिर नसुनिँदैछ क्या।
ल बिहान सुबेको तिज सुरु भयो। भाइलाई पनि बेलुन खेलाऊ, तिमी पनि टाँस बेलुनलाई पछि भित्तामा। विशेष बालबालिकाहरूलाई पनि यहाँ रमाइलो हुनुपर्छ, ठुलालाई मात्रै रमाइलो भएर हुन्न। यो 2082 सालको तिजको यो जुन आज कार्यक्रम हुँदैछ, पछि यसको तयारी स्वरूप हामीले यहाँ ब्यानर टाँस्ने ठाउँ भएर यहाँ टाँस्यौँ। तर यो हल चाहिँ अलिकति व्यवस्थित छ अघिल्लो सालको भन्दा, उपस्थिति चाहिँ बिस्तारै बिस्तारै हुँदैछ र आशा गरौँ यसपालि चाहिँ अघिल्लो सालको भन्दा सहभागिता पनि धेरै हुनेछ, सबै कुरा व्यवस्थित पनि हुनेछन्। र आज साउन्ड सिस्टमको कारणले र टेक्निकल पाटोले पनि अलिक थोरै फराकिलो भएर आजको कार्यक्रम चाहिँ एकदम राम्रो हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। बिस्तारै माहौल बन्दैछ। निर्धारित 3 बजे भनेकोमा अझै सहभागीहरू पाल्नु भएको छैन। अहिले हामीसँग हुनुहुन्छ नेपाली परिवार गेन्टका उपाध्यक्ष जनक सुवेदीजी। यो आजको कार्यक्रम स्थल यहाँ सारियो अहिले, त्यसको कारण के छ र यो खाना लगायत अन्य विषयमा चाहिँ छोटकरीमा केही भनाइराखिदिनुहोस् न।
अब कार्यक्रम त सार्ने भन्ने विषय भनेको कहाँ कहाँ हल उपलब्ध हुन्छन् तिनीर आफ्नो अहिले जनसङ्ख्या आफ्नो उपस्थित सङ्ख्याको हिसाबले गर्दाखेरि चाहिँ हामीले हल ठुल्ठुलो हल खोज्दै जानुपर्ने, केही पर नै पुग्नुपर्ने अवस्था भएर हामीले अलिकति पर चाहिँ आइपुगेको। तर सार्वजनिक यातायातको हिसाबले यो धेरै टाढा छैन। 9 नम्बरको बस तपाईँले देखिरहनु भएको छ, यहाँ लागिरहेको छ, यो 9A 9B यहाँ आउँछ र त्यसैको ट्राम ट्राम चाहिँ यहाँबाट 6 मिनटको दूरीमा ट्राम आउँछ, नम्बर 2 ट्राम सेन्टरबाट नम्बर 2 ट्राम आउँछ। नेपाली परिवार गेन्टको र वाट्सएप, नेपाली परिवार गेन्टको वाट्सएपमा, नेपाली परिवार गेन्टको फेसबुकमा हामी कार्य समिति लगायत गेन्टभरि बसोबास गर्ने सम्भवतः सम्पूर्ण साथीभाइहरूको फेसबुकमा मैले ट्याग गरिदिएको छु। त्यहाँ एड्रेससहित सम्पूर्ण चिजहरू छन्। विषयमा हामीले 300देखि 400को आज उपस्थिति चाहिँ हामीले आशा गरेका छौँ र खानाको तयारी हामीले यो विगत महिना दिन पहिल्यै भएको कुरा हो। अब खाना बनिराखेको छ, एकमुष्ट रूपमा चाहिँ खाना बनेर आउँदैछ। खानपिनको तयारी पूर्ण रूपमा चाहिँ तयारी भइसकेको हो।
अब अन्तिम अवस्थामा छ। हस्, धन्यवाद। सहभागीहरू बिस्तारै थपिने क्रम जारी छ। एक चरणको हाम्रो खाना पनि आइसकेको छ। अब बिस्तारै यसको तयारी हुन्छ। अब खाना आएको कारणले तयारीका लागि हाम्रो अर्जुन पाण्डेको नेतृत्वमा यहाँ चाहिँ टेबल सेटिङ हुँदैछ। छाता पनि खोल्ने काम भयो। कुर्सी छाता गजब छ होइन। ठाउँमा चाहिँ बस नजिकै भएको कारणले सहभागीहरूलाई सहिलो छ। सहभागीहरू यसरी आउँदैछन्। यहाँ बाहिर चाहिँ ग्राउन्ड पनि भएको कारणले प्ले ग्राउन्ड बच्चाहरू देख्न सकिन्छ। नमस्कार, तपाईँलाई स्वागत छ। हाम्रो डोलेन्द्रजी पाल्नुभएको छ यहाँ। बिस्तारै हाम्रो सहभागीको सङ्ख्या बढ्दैछ। अब यसरी हेर्दै गर्दाखेरि चाहिँ 3:30मा जम्मा हुने भने पनि अलिकति ठाउँ टाढा भएर होला, बिस्तारै सहभागी चाहिँ बढ्दै हुन्छ। बिस्तारै माहौल बन्दैछ।
तिमीहरू त नेपालमा सँगै
म्याडम पाल्नुभएको छ। नमस्कार हजुर, नमस्कार। यहाँ अहिले हामीसँग हुनुहुन्छ नेपाली परिवार विज्ञानका महासचिव विकल सर। यो अहिलेको टेक्निकल पाटो, अघिल्लो साल सम्पूर्ण व्यवस्था सहित तपाईँले टेक्निकल पाटो पनि हेर्नुभएको थियो। अहिले कार्यक्रम कस्तो खालको होला टेक्निकल्ली?
अहिले पोहोर चाहिँ हाम्रो हलको चाहिँ अलिकति समस्या भएको थियो। योपालि चाहिँ हल चाहिँ अलिकति राम्रो पाइएछ। यसमा चाहिँ साउन्ड सिस्टमहरू साह्रै राम्रो साउन्ड सिस्टम भएको हल छ र क्यापेसिटी पनि पोहोरको भन्दा धेरै राम्रो क्यापेसिटी भएको हल छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ पहिलाको भन्दा अलि अझै धेरै राम्रो र रमाइलो र उत्साहजनक कार्यक्रम होला भन्ने आशा गरिएको छ।
साउन्ड सिस्टम हामी आफैले स्पिकर लिएर आएका थियौँ, अहिले कस्तो पाउनुभयो साउन्ड सिस्टम के छ यहाँको विषयमा?
अहिले चाहिँ यहीँ यसमै पहिला इन्स्टल भएको साउन्ड सिस्टम छ, त्यो हामीले अहिले बजाएर विचार पनि गरियो। त्यो चाहिँ साह्रै राम्रो साउन्ड सिस्टम छ यसमा र माइकिङ सिस्टम सबै सिस्टम चाहिँ एकदम राम्रो छ। र हल पाउन चाहिँ अब गेन्टमा चाहिँ त्यही त हो नि, एकदम गाह्रो। र यो हल पनि बल्ल बल्ल पाइएको हो। यसलाई चाहिँ अलिकति राम्रो गरियो भने अर्कोचोटि अर्कोचोटि गर्दाखेरि पनि यो चाहिँ साह्रै राम्रो ठाउँ र साह्रै राम्रो हल चाहिँ फेला परेको छ।
कपिराइट इस्युको कारणले गर्दाखेरि यसमा गीतको बोल राख्न सकिएन। हाम्रा कार्य समितिका सदस्यहरू सुरुवातमै आइपुगेर साउन्ड सिस्टमको चेक गर्ने क्रममा चिटिक्कै भासुरे भन्ने गीतमा चाहिँ उहाँले एकदम जोसिलो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। सहभागीहरूको सङ्ख्या क्रमशः थपिँदैछ।
सबैजना सँगै बस्ने हो र सबैजनाले कमसेकम यो समाजलाई कहिले लिड गर्नुभएको थियो भन्ने जान्ने चिन्ने मौका पनि हो यो। कृपया प्लिज प्लिज।
अब कार्यक्रम औपचारिक रूपमा सुरु हुँदैछ।
आदरणीय दाजु यामले गौडाज्यू संस्थाको महासचिव हुनुहुन्छ, उहाँ प्राविधिक रूपमा चाहिँ उहाँ व्यस्त हुनुभएको भएर उहाँको अनुरोधमा मैले यो कार्यक्रम सञ्चालन गरिरहेको छु। उद्घाटन गर्ने गर्छौँ, आफ्नो भाषा संस्कृति सम्झने गर्छौँ र हामी देशसँग जोडिनको लागि हामीले विभिन्न खाले कार्यक्रमहरू विषयमा जानकारी दिँदै त्यसलाई डेलिभर गर्दै आएका छौँ र भन्दै गान बजाएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। राष्ट्रिय गान बजाइदिनको लागि प्राप्त गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
नेपाली परिवार गेन्टले आयोजना गरेको विशेष कार्यक्रम दर खाने हरितालिका तीज कार्यक्रमका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, साथै सल्लाहकारहरू,
संस्थागत रूपमा भनौँ सानो प्रयास गर्दै गेटवासीहरूलाई एकजुट बनाउने र विभिन्न कार्यक्रमहरू गर्दै मनाउँदै विभिन्न नेपालका 2004 मा हामीले सुरु गर्दाका यहाँ पनि विपत्तिहरूले पनि हामीले आफ्नो भौतिक
घनश्याम शर्माज्यूलाई हार्दिक अनुरोध गर्छु र यो सँगै म बिदा हुन चाहन्छु। अघिल्तिर रोगबाबु हुनुभएका आदरणीय
आजको यस हरितालिका तीज विशेष कार्यक्रम र कार्य समितिका सम्पूर्ण साथीहरू, सल्लाहकार साथीहरू, पाल्नुभएका मेरा बुवा आमा लगायत सम्पूर्ण बुवा आमाहरूप्रति विशेष आभार तथा स्वागत गर्न चाहन्छु। सम्पूर्ण
सुनको तिलहरी, द्वितीयमा पाउजू, द्वितीयमा नेपाल जानको लागि एकजनाको लागि नेपाल जानको लागि टिकट, तर 20% डिस्काउन्टमा, 20% डिस्काउन्ट भन्दै गर्दाखेरि 1200 पऱ्यो भने तपाईँहरूलाई चाहिँ 120, 220 युरो डिस्काउन्ट पऱ्यो। त्यस्तै भयो, हजार पऱ्यो भने 200 युरो डिस्काउन्ट पऱ्यो। पाउजू। र चौथोमा एउटा रेस्टुरेन्टबाट एउटा गिफ्ट ह्याम्पर छ, एकदम आकर्षक गिफ्ट गरेर।
हाम्रो विक्रमजीको चाहिँ यहाँ इन्ट्री भएको छ र चाहिँ तपाईँलाई स्वागत छ। धन्यवाद। हाम्रो चोरन सरको पनि यहाँ इन्ट्री भएको छ।
आउँदै स्कुलै नपाउने मेरो पालो खेती औषधि
हाम्रो बा आमाहरू पाल्नु भएको छ। हाम्रा दुईजना साना नानीहरूले नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली भन्ने गीतमा एकदम जोसिलो नृत्य प्रस्तुत गरेका छन्। यति बेला हामीले देख्न सक्छौँ तर सुन्न सक्दैनौँ।
सरिता दाहालज्यूको बुवा, आदरणीय बुवा, विश्व हिन्दू महासङ्घ पोखरा भजन संयोजक बुवा आफ्नो सानो प्रस्तुति लिएर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। संसार सारं परं वरेण्यं योगीन्द्र कृष्णचन्द्रं कुरुक्षेत्रं महायुद्धो कृष्णो पार्षति तुमेव माता च धर्मीं तुमेव।
हाम्रो यहाँ खानाको सेवा सुरु भएको छ। ज्यूद्वारा निरीक्षण हुँदैछ। बेल्जियमको डिस्टदेखि गेन्टसम्म तीज मनाउन मामा घर आएकी भान्जी ग्रिसा पौडेलको तिजको रहर आयो बरिलै भन्ने गीतमा एउटा दमदार नृत्य त्यहाँ प्रस्तुत भएको थियो।
प्रियांशी बरियालले एउटा गीत लिएर आएकी छन्, गाउने गीत। म उनलाई यो माइक्रोफोन दिन्छु है त। नमस्ते।
हाम्रो हेमन्त शर्माको नेतृत्वमा यहाँ चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। नमस्कार हाम्रो सफल सुवेदीलाई। साह्रो खाने कार्यक्रम हुँदैछ। लाइन छ यहाँनिर चाहिँ। बाबुरामजीको नेतृत्वमा यहाँ चाहिँ खाना वितरण हुँदैछ। उनी छन् र पो गाजालुको अर्थ छ बोलको गीतमा यहाँ एउटी सानी नानीले एकदमै आकर्षक नृत्य प्रस्तुत गर्दैछन्। भाइ केलाई लाइन बसेको? नमस्ते हजुरलाई, तपाईँलाई स्वागत छ। तपाईँहरू सबैलाई ह्याप्पी तिज। सम्झना कार्कीको नेतृत्वमा यहाँ टिम छ। ल पर मलाई नमस्कार गर। त्यो नाम के अरे? यो पार्क चाहिँ बच्चाहरूलाई खेलाउनु पनि मिल्ने एरिया पनि धेरै भएको, त्यो हिसाबले बाल उद्यान पनि भएपछि ठिक देखियो अहिलेलाई चाहिँ। पार्क कस्तो लाग्यो सभा हलमा?
एकदम बच्चा बच्ची खेल्नको लागि हामी आज तिज कार्यक्रम यहीँ नजिकै भएको हुनाले रमाइलो लाग्यो।
यता पछाडिपट्टि यस्तो काठको पुल पनि रहेछ। यो चाहिँ एकदम आनन्दको, हेर्न पनि एकदम रमाइलो खालको यहाँ देख्न सकिन्छ। हाम्रो फोटो सेसन चल्दैछ यतापट्टि। यहाँ चाहिँ खाना बसेर खाना चाहिँ गजब ठाउँ रहेछ। एका यसमा यस्तो गेन्ट ब्रुज भन्ने ठाउँमा यत्र साथीभाइ भेट भएर खोइ त्यो प्रियान्सीको माम खोइ, प्रियान्सीको माम खोइ, प्रियान्सीको नि माम चाहियो नि। यो एकादशीको कथा हुन्छ भविष्यमा चाहिँ यो ठाउँमा भेट भयो भन्ने कुरा। यहाँ चाहिँ खाना खाने ब्रेकमा ग्रुप ग्रुपमा फोटो सेसन चल्दैछ। ठिक भयो, थप्ने ठाउँ चाहिँ बेठिक पऱ्यो है फेरि। रवि सर तपाईँको 12 बजी छुट्टी हो? 12 छुट्टी भइसक्यो कि अहिले के सेवा सुचारू सकेको छैन? त भगवान् सर चाहिँ बेलुनका साथमा हुनुहुन्छ चाहिँ नि।
म सानो बच्चा छ मेरो हजुर, अब क्यार बच्चालाई भुलाउनै पर्यो।
एकदम ठिक खाएको छु होइन मैले। एउटा ल्याउने ल विक्रमजीलाई धन्यवाद छ। ल भयो, फर्स्ट क्लास होइन फोटो। टक्क रेस्टुरेन्टै खाएर बसेर खाए जस्तो भाइ भएको छैन तपाईँले छाता लिएर कति गाह्रो मानेको डिजर्ट खानुभएको छ। हाम्रो अध्यक्षज्यू चाहिँ हुनुहुन्छ यहाँ खानाको लागि।
मैले खान लगाएँ, आज दर खान लाग्यो।
दर खाइयो, दर पहिला खुवाइयो, चेलीबेटी सबै सन्तुष्ट भएपछि अब आयोजक आइयो। भान्जाको अघिल्लो साल पनि एकदम उल्लेखनीय योगदान थियो। आज पनि पुरै फिनिस गरेर त्यो चाहिँ पहेँलो आज बेसार पुग्छ छैन, त्यसलाई चाहिँ फाइनल गर्नुपर्छ। तिमीले खाना खाँदैछ
खाना खाइयो, खाना साह्रै स्वादिष्ट छ।
हुनुहुन्छ हाम्रो प्रेमजी। सम्भवतः यो कार्यक्रमकै सबैभन्दा उत्कृष्ट र धेरैले भाग लिएको एउटा नृत्य घन्कियो मादलु भन्ने गीतको बोलमा अत्यन्तै उत्साहप्रद माहौल थियो त्यहाँनिर। सबै दिदीबहिनीहरू एकदमै नाचेर झुमिराख्नु भएको थियो, अत्यन्तै रमाइलो गरिरहनु भएको थियो। तर यो कपिराइट इस्युले गर्दाखेरि यसलाई पनि मैले म्युट गर्न बाध्य भएको छु। त्यही पनि यो भिडियोलाई यहाँनिर मैले हटाउन मन नलागेको कारणले राखेको छु। ल यता हेर, यता हेर। अघिल्लो तिजमा तपाईँको खिचेको थिएँ बाबुलाई, अहिले तिजमा खतरा भयो भिडियो खिच्नु होला। ल सेफले खाएको खिचेँ मैले। चिट्टाको तयारी हो यो। कतिजनाले चिट्टा किन्नुभयो? ल अस्मिताजी अब एउटा फोटो खिच्नु पऱ्यो। ल पहिला टिकटक गर्ने गर्नुहोस्, हामी फोटो खिच्नु। ल
धेरै धेरै धन्यवाद प्यारी साथी बिन्दु पाण्डेको रचनामा यति धेरै समापन भएको छ। अब हाम्रो चिट्टा प्रतियोगिता हुन गइरहेको छ। कोही बाँकी हुनुहुन्छ भने आएर नाम लेखाउनु होला। त्यसपछि पनि हामी क्यासेट बजाएर फेरि रमाइलो गर्नेछौँ।
साह्रै गर्मी अघि के भयो स्थिति? धेरै नाचेर हो कि? पहिलो अनुभव कस्तो छ? कस्तो
एकदम साह्रै रमाइलो।
रमाइलो छ है। तपाईँ दुईवटा दिदीबहिनी हो क्या, एउटै छ ड्रेस। ल, हाम्रो सेफ टिम कस्तो भयो खानाको प्रतिक्रिया? राम्रो छैन? म चाहिँ 5 स्टार दिएँ। ल कि होइन?
म सेफ होइन, तपाईँ होइन। सुसी सेफ हाम्रो।
सरको चाहिँ आज घर पैँचो अम्केर पवित्र दिनमा चाहिँ यहाँ नारीलाई तर्फाउने कार्यक्रम भयो। ह्याप्पी तिज।
त्योसँगै यहाँ कार्य समितिका साथीभाइहरूले अनुरोध गर्नुभयो, यस 2082 को तीज कार्यक्रम सफल बनाउनको लागि हल व्यवस्थापन, खाना व्यवस्थापन, एडमिनिस्ट्रेटिभ कस्ट, सम्पूर्ण खर्चहरूको व्यवस्थापन गर्नको लागि संस्थालाई सहयोगको आवश्यक परेको हुन्छ। यहाँहरू अझै पनि यहाँहरू कोही छुट्नु भएको छ संस्थालाई सहयोगमा आफ्नो नाम टिपाउन कहीँ। तीर्थ धमला 151, आसबहादुर गुरुङ 151, राजपुरी 151, सुदीप पौडेल 101, गणेश लामिछाने 101, कृष्ण पराजुली 101, प्रमेश कडेल 101, याबु निरौला 101, रमेश पौडेल 101, श्याम खत्री 101, सुमन गुरुङ 101, गोपाल अधिकारी 101, बसन्त ढुङ्गाना 101, कृष्णपुरी 101, अनुप गुरुङ 101, रणबहादुर बुढा 101, भगवान सुवेदी 101, सुमन कोइराला 101, प्रकाश बुढाथोकी 101, डिएन गैरे 101, निर्मल सुवेदी 101, रुद्र थापा 105 युरो, जनक बरालजी 106 युरो, बानेश्वर थापा 101, रघु सुवेदी 105 युरो, गगन भारती 101, शेखर बास्तोला 100।
केन्द्रले आयोजना गरेको कार्यक्रमका विभिन्न चरणहरूमध्ये हामी यो अन्तिम चरण गोलापोला प्रथातिर हामी लाग्दैछौँ र यस कार्यक्रमलाई निर्णायक मण्डलको रूपमा नेपाली परिवार गेन्टले हामी 3 जनालाई चयन गरिसकेको छ। यसका लागि नेपाली परिवार गेन्टलाई धन्यवाद दिन चाहन्छौँ। साथै यो गोला गर्नुभएको छ, सौजन्य प्राप्त गरिएको छ। त्यसै गरी आन्ट्रोपेन स्थित कृष्ण ज्वेलर्स आन्ट्रोपेनबाट हामीलाई यसै गरी पर्सेन्ट डिस्काउन्ट एक वर्ष कायम राखिएको छ। र यसै गरी प्रोपाइटर प्रकाश थापालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रोपाइटर कृष्ण सुनारज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। स्वयं संस्थाले चाँदीको पाउजू व्यवस्था गरेको छ। यसै गरी सान्त्वना स्वरूप गिफ्ट ह्याम्पर्स एनजिजी स्वयंले व्यवस्था गरेको छ। र पाँचौँ पुरस्कार शर्मा ब्रदर्स सुमन एन्ड घनश्याम शर्माको तर्फबाट केही नगद उपलब्ध गराइएको छ। सबैजनालाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी आज यो एउटा महत्त्वपूर्ण क्षणमा आइरहेका छौँ। सबैलाई एक्साइटेड भएको छ है, खुल्दुली भएको छ। सबै को चाहिँ भाग्यमानी आज निस्किनुहुन्छ यहाँ भनेर सबै आफैले आफैलाई प्रयोग पनि गर्नु होला है, जित्न पाऊँ भनेर सबै कुराहरू। अब म सामान्य रूपमा यो आजको गोला प्रथाको हामी निर्णायक मण्डलले एउटा नियम
बल हराएको छ। इशान गयो कसको बल? त्यो झगडा नगर, त्यो बच्चाले अरू खेला ठाउँमा जिस्काउनु हुँदैन, अरू खेलेको ठाउँमा गएर जिस्काएको छन्, एउटाले कम्प्लेन गर्दैछ। ल सफलको नेतृत्वमा।
गर्दछौँ र यदि एउटै नाम सुन्नुहोस् है, एउटा एकदमै सुन्नुपर्ने कुरा छ। यदि नाम जुध्यो, सेम नाम भयो भने त्यसको निर्णय गर्ने, किन भन्दा हामीले टिपेको छ, हामीलाई थाहा पनि देखाएको छौँ, त्यसको निर्णय हामी निर्णायक मण्डलले गर्नेछौँ। त्यसमा तपाईँहरू रिसाउनु पाउनुहुने छैन। अहिले नै
के भयो भाइ, के भयो भाइ?
30 नम्बरमा को पर्नुभएको छ हेरौँ है त, लक्की मान्छे। 30 नम्बर नाम उनी एउटा लक्की हुन सक्छिन् है। अब पुरस्कार के पर्छ थाहा छैन। ल यहाँ चाहिँ उहाँलाई केही पनि परेन, हामीले सरी भनेर ल्याएका छौँ एउटा चिट्ठामा है। तर पनि वाउ, लक्की नम्बर 87 परेको छ। लक्ष्मी धमला 87 नम्बर परेको छ उहाँको। आमाको नम्बर परेको ल है, आमाको पुरस्कार, ल आमालाई पुरस्कार परेको छ पाँचौँ। अब फेरि अर्को नम्बर जित्दैछ है त। ल ल ल 81 नम्बर पऱ्यो है। ल है, उहाँ पनि लक्की हुन सक्नुहुन्छ, यो नम्बर परिसकेको छ। यसमा अब अर्को साल फेरि प्रयास गर्नु होला है भनेर आएको छ। यस नम्बर 34, 34 नम्बर ज्योति महत। ल है, ज्योतिलाई के पर्न सक्ने सम्भावना देखियो। बधाई छ, वित्तीय पुरस्कार ज्योति महत। ट्राभल फेरि अहिले हामीसँग सम्पर्क गर्नु होला, कुन चाहिँ ट्राभल हो? रुकु बराल, रुकु बराल पाउनुहोस् है। अब पुरस्कार के पर्छ थाहा छैन, नम्बर चाहिँ आयो। रुकु बराल दसैँमा पर्छ कि अरे? ल अहिले परेको छ, अर्को दसैँमा फेरि काट्नु होला, दसैँमा पर्छ। ल 17 नम्बर परेछ, सावित्री अधिकारी भाउजूलाई परेछ 17 नम्बरको। ल बधाई मात्रै रहेछ, नमस्ते केही परेन है। नम्बर 70 नेपाली 70 पारू सुवेदीको नम्बर आइपुगेको छ है यहाँ।
परेछ है। सान्त्वना पुरस्कार फोर्थ प्राइज अस्मिता भण्डारी, अमृता कुँवर। अब अमृता कुँवरलाई के पर्छ ल है? अमृता कुँवर यसो अगाडि आइदिनुहोस् त। अमृता कुँवरलाई एक मिनट नाचिदिनु पऱ्यो कसैले। ल है, त्यस्तो पऱ्यो अमृता कुँवरलाई। त्रिशला पुरी। म पढौँ कि नपढौँ, यस्तै लेख्नु भएको छ है, नपढौँ। अहिलेको चोटि भाग्य मिलेन, अर्को खेप गयो भने।
बा त्रिशलापुरीका
स्मृति कणेल। चान्सेस छ है। ल स्मृति कणेल, यता आएर सबैलाई नमस्ते गर्नु पर्ने हो, त्यो पनि आउनु। ओके, नम्बर 13, 13 नम्बर। ओके, ल 13मा को छ नाम हेर त। वाउ, शारदा पराजुली। प्रथम पुरस्कार शारदा पराजुली। नम्बर 62 बैशाखी।
यो दोस्रो पटक पऱ्यो है, दोस्रो पटक।
बधाई छ, द्वितीय पुरस्कार
पाउजु।
तृतीय पुरस्कार गर्दैछ। ल पाँचौँ पुरस्कार लक्ष्मी धमला, कृपया। तृतीय पुरस्कार इरिका पुरी, इरिना।
हाम्रो कोषाध्यक्ष युके छोरी।
चाँदीको पाउजु आइदिनु होला प्लिज। नेपाल जानुको लागि टिकटमा 20% डिस्काउन्ट, एक वर्षसम्म यो टिकटको भ्यालिडिटी पनि दिन्छ लाजिमपाटमा। ल शारदा पराजुली स्टेजमा आइदिनु होला। शारदा पराजुलीलाई धेरै धेरै बधाई।
ल यो पुरस्कार वितरण गर्ने
पनि पर्नु हो, सम्झिनु होला। ल यो है प्रथम पुरस्कार लो ताली बजाइदिनु होला। यहाँहरूले जित्नुहुनेछ। त्यसरी नै यहाँहरू सबैले एकदम हाम्रो बाहिर केही खानाहरू पनि छ, फेरि भोक लाग्यो भने फेरि खान सक्नुहुनेछ।
नानी
आज
त्यो नम्बर
हामी सँगै आएछौँ, धन्यवाद।
काम त काम पनि एकछिन 10 मिनट नाचेर जाऊ। ल चाँडा गीतमा नाच्ने हो, बल्ल 9 बजे होइन। भोलि बालबच्चाको स्कुल पनि छैन। तपाईँहरूको जहिले पनि कम्प्लेन त्यही हुन्छ, भोलि बिहानै उठ्नुपर्छ, बालबच्चा स्कुल जानुपर्छ, त्यो छैन। 10 बजीसम्म नाच्ने गाउने बजाउने जाने।
डिजेवाला भाइ प्लिज। यहाँको चाहिँ सिस्टमै यो छ कि दिनभरि कार्यक्रम गर्ने अनि सबै जस्तो हल छ उस्तै बनाएर छोडिदिने।
त्यति गर्दा पनि कचो गर्छ फेरि।
त्यही पनि कम्प्लेन भएर अलिअलि फाइन त आउँछ आउँछ फेरि।
अब त्यो भित्र सफा
अघिल्लो सालको दर खाने कार्यक्रममा पनि अत्यन्तै खटिनुभएका दीपक आचार्य दाजु चाहिँ यसपालि विशेष कामवश के अरे मध्यान्तर पछाडि आइपुग्नुभयो। त्यही पनि हामीसँग दीपक आचार्य दाई, हाम्रा भान्जा टङ्को पौडेल, अर्को बाबुरामजी लगायत हाम्रो खेम सापकोटा अत्यन्तै मेहनतका साथ त्यहाँ खटिरहेको हामीले देख्न सक्छौँ। यो हल अघिल्लो हलभन्दा पनि विशेष प्राविधिक हिसाबले चाहिँ अझै अगाडि देखियो। यसमा साउन्ड सिस्टमदेखि लिएर हामीले देख्न सकिन्छ कुर्सीलाई हाम्रो खेम सापकोटाजीले कसरी धकाल्दै हुनुहुन्छ। कुनै पनि फिजिकल लेबर धेरै नलाओस् अथवा स्ट्रेस नहोस् भनेर चाहिँ जहाँ जहाँ कुर्सी छन् त्यहाँ लान सक्ने र सर पाङ्राले घुच्याउन मिल्ने तपाईँले देख्न सकिन्छ। यस्तो खालको व्यवस्था थियो त्यहाँनिर। ल हामी लगभग लगभग अन्तिम चरणमा छौँ। हाम्रो अध्यक्षज्यूद्वारा यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। त्यहाँ गइसक्नुभयो, हाम्रा केही मात्रै हामी बाँकी छौँ। यो कुर्सी टेबल व्यवस्थापनमा हाम्रो खेम सर र बाबुराम सरलाई चाहिँ एकदम दिलो ज्यान दिएर एकदमै उच्च मेहनतका साथ अरू तितर उतर भए पनि अन्तिम घडीसम्म काम गर्दै हुनुहुन्छ। चाहिँ फोहोर नै छ, तर यसलाई अब सफा गर्ने काम जारी छ। सर आजलाई हाम्रो बार बन्द भयो,
हजुर एकदम अब भ्याइयो, बार चाहिँ ठ्याक्कै बन्द भयो।
भ्याइयो है, पुरै क्लोज। अब फाइनल सरसफाइ हुँदैछ, बार बन्द भइसक्यो, सरसफाइ मात्रै बाँकी छ। सर दिनभरि बारको कमान्ड छ भनेर अन्तिममै गिलास गनेर ड्राई गर्नलाई चाहिँ विप्लव सरले आफ्नो डिपार्ट चेन्ज गरेर पनि यता आएर यो फाइनल फिनालाइजर
होइन सबै डिपार्टमेन्ट होइन, सबै डिपार्टमेन्ट गर्नुपर्ने हो कि
क्रिस सरको नेतृत्वमा तीव्र गतिमा यहाँ सरसफाइ कार्यक्रम अगाडि बढ्दैछ। अर्को साललाई नि हामीलाई यो हल चाहिन्छ। जसले जति सफा गरेन अध्यक्षज्यूले अन्तिममा यसलाई चाहिँ एकदम फिनालाइजर काम गर्दै हुनुहुन्छ।
फाइन तिर्नुपर्छ के गर्ने, पैसा तिर्नुपर्छ।
अन्य सदस्य विक्रमजीलाई धेरै वर्षको अनुभव छ समाजको अन्तिम कसरी गर्ने यो कार्यक्रमको समापन भनेर। अघिल्लो साल पनि उहाँ यसरी नै खटिनु भएको थियो, यसपालि पनि अन्तिममा विक्रमजीलाई मैले अग्रमोर्चामा देख्दैछु। अब हाम्रो यो सरसफाइ पछाडि लगभग अन्तिम चरणमा छौँ होइन हामी?
अन्तिम सफा पछि अनि साथीहरू बसेर बाहिर यसो शीतला रमाइलो गर्ने, अनि त्यसपछि घर जाने।
ल क्रिस सर कस्तो हुँदैछ काम? अहिले पानी सही आएको छ? ल एकदम सफा, सही सफा भएको छ। बार चाहिँ फाइनल सफा भइसक्यो। अब हामी अन्तिम चरणमा छौँ। विक्रमजीको भनाइ के छ?
कार्यक्रम भव्य सभ्य एकदम सम्पन्न भयो, एकदम राम्रोसँग सम्पन्न भयो, सबै हाँसी खुसी हुनुहुन्थ्यो।
तपाईँलाई कस्तो उत्साह सोचे जस्तो भयो कि कस्तो मान्नुभयो?
सोचे भन्दा नि धेरै भयो।
यो पर्दा सर र माथि आएपछि डिजिटल छ, बिहान अलिकति कन्फ्युज भएको थियो। टेक्निकल सर अझ अलिकति बाँकी छ। यो हाम्रो गाडीहरू पनि यहाँ फाइनल स्टेपमा पुगे। त्यो साउन्ड सिस्टम उहाँलाई अन्तिम उहाँले फाइनलाइज गर्नुहुन्छ त्यसलाई चाहिँ। बाँकी के छ काम भन्नुहोस्।
बारका गिलास अब बाँकी छन् जनक सर। अरू अब ठिकै छ, यहाँ दीपक दाइले साथ दिइरहनु भएको छ।
ल हाम्रो जमरकटनजी जता पनि उपस्थित हुनुहुन्छ।
उता उहाँ पार्कमा पानी लानेदेखि लिएर
ल हाम्रो अघिल्लो साल दीपक दाई सुरुदेखि लास्टसम्म भए पनि अहिले मध्यान्तरदेखि
होइन, ऊ पनि हो होइन, दीपक दाइ लेडरको कार्यक्रममा नि हो।
उहाँ र म अघिल्लोबाट सुरुदेखि लास्टसम्म थियौँ, यसपालि उहाँ मध्यान्तरबाट भए पनि कि सबैतिर चाहिँ हामीले सरसफाइ गर्नुपर्छ निर्देशले। प्रोजेक्टर बन्द गर्नलाई भर्याङ चाहिएको थियो, बिहान उतिहरूको अलि यादै भन्नु छ। स्क्रिन माथि गइसके पछाडि अब हामीले त्यो प्रोजेक्टर बन्द गर्नु पर्ने, भर्याङ यो कुरो नबुझेर म आफैले थन्काइहालेँ। अब चाहिँ उहाँ साथीहरूले प्रोजेक्टर बन्द गर्दै हुनुहुन्छ। यो लगभग लगभग कार्यक्रमको अन्तिम समापनकै अवस्था हो। त्यहाँ अन र अफको मात्रै बटन छ भन्नुभएको छ उहाँले। ल विकल सरले अन्तिममा यो हाम्रो के टोयलेट सफाएसँगै हामीले एकदम मेहनत गरेर राखेका छौँ, सायद त्यो गएको छ। ल कोका कोला हामीलाई पनि खुवाउनुहोस् अलिकति। ल हाम्रो खेम सरले अन्तिममा चाहिँ स्टेजलाई मोभ गर्दै हुनुहुन्छ। अब हामी लगभग अन्तिम चरणमा हो नि। विकल सरले बेलुन निकालेसँगै आजको कार्यक्रम विधिवत रूपमा चाहिँ एकदम भव्यताका साथ सम्पन्न भएको छ।
ल।
फेरि अर्को साल यसरी नै भेटिएला। ल रघु सर, ल लाग्यो है। सर हामी लाग्यो, अर्को साल फेरि भेटौँ ल। ल धन्यवाद। हाम्रो कार्यक्रम चाहिँ यो हल यहाँ चाहिँ एकदम बेलुन उक्काएसँगै विधिवत रूपमा सम्पन्न हो। हल एकदमै राम्रो, चाक्लो, सबै हिसाबले एकदमै पारिवारिक वातावरणमा सबै रमाउनु भयो। र आशा गरौँ अर्को साल पनि यसरी नै भेट भइनेछ। यसमा त्यति भन्दै यसपालिको मेरो व्यक्तिगत ब्लग हो, यो पर्सनल ब्लग हो, यो ब्लग पनि सकियो। यसरी चाहिँ एकदमै रमाइलो भयो। अर्को साल फेरि यसरी नै भेटौँला। यसपालिलाई चाहिँ गुड बाई, ह्याप्पी तिज।